Hello, hi, welcome back guys. मैले चाहिँ आज फेरि पनि mehndi लगाएको छु। अनि घरको काम सँगसँगै हामीले आफूलाई पनि tiptop राख्नुपर्छ। हामी भनेको multitasking हो। आज म तपाईँलाई मेरो task देखाउँछु। Task भनेपछि त बुझिहाल्नु होला है। Task देखाउँछु, ल हेर्नु task. यो सोफामाथिको पनि task हो, अनि भुइँमा फैलिएको लुगाहरू पनि सबै task हो। बुझिहाल्नुभयो होला नि है। सबै task हो यो। यो भनेको यो अब फैलिएको कपडाहरू, फैलिएको बिस्तराहरू, यो भनेको यो पनि सबै task हो क्या हाम्रो लागि। यो भनेको त्यही भएर multitask भयो। आफूलाई पनि fit राख्नु छ, tiptop राख्नु छ, plus घरलाई पनि एकदम clean and neat राख्नु छ नि है। अब काममा लागौँ है त। आजभोलि त यो टास्कहरूमा महिला मात्रै नभएर जेन्ट्सहरूले पनि धेरै सघाउने गर्नुहुन्छ भन्नाले घरमा हाम्रो भएको हस्बेन्डहरू, छोराहरू, भाइहरूले सबै, किनभने सबै practical भइसक्नु भएको छ नि, कोही बुझेर कोही पढे लेखेर, त्यो भएर आजभोलि सबैजना multitasking होइन र? सबैजनाले सघाउनुपर्छ, काम भनेको सबैले बराबरी गर्नुपर्छ। Multitasking भनेर किन भनिएको भन्दाखेरि मैले आफूलाई भन्नाले हामीले अब घरको कामसहित आफूलाई पनि सँगसँगै care गर्ने अथवा fit राख्ने कामहरू सँगसँगै लाँदै गर्छौँ। जस्तै अहिले मैले mehndi लगाएँ, अब त्यो mehndi सुक्ने बेलासम्म मैले घरको काम अथवा यो टास्कहरू घरको सरसफाइ गरेर भ्याउँछु। त्यो भएर multitasking भनेको थोरै दिमाग घुमायो भने मल्टिटास्किङहरू काम त्यस्तो खासै गाह्रो हुन्न। दुई तिनवटा काम सँगै गर्न सकिन्छ, होइन र? त्यो त अब हामी लेडिजहरूमा सबैमा, महिला दिदीबहिनीहरूमा त्यो त भगवान्ले दिएकै कला हो जस्तो लाग्छ मलाई त। अनि यो video हेर्दा हेर्दा subscribe गर्न नबिर्सिनु होला, like गर्न पनि नबिर्सिनु होला। कस्तो लाग्छ मेरो भिडियोहरू comment गरेर पक्कै पनि भन्नुहोला। आजको task complete भयो, सरसफाइ त भयो, तर फेरि केही छिनमा भूकम्प गइहाल्छ। मतलब के अरे बच्चा बच्ची आएर उस्तै बनाइहाल्छन्, dress एकातिर, कापी किताब एकातिर। चिटच्याट्ट बनाएको छु, ट्याक्कै परेछ। अब सफा आजको टास्कै भयो सरसफाइको। Mehndi लगाएको कपाल पखालेर hair ड्रायरले सुकाएर मैले यसरी तेल लगाएर मनतातो तेलले massage गरेर कोरी पनि सकेँ, कोरीबाट चुलेटी भइसक्यो। दिनभरिको टास्कले थकान छ, त्यस्तै हो regular थकान। हामी लेडिजहरूको लागि यो थकान त normal भइहाल्छ, हिँड्दा हिँड्दै पचाइहाल्छौँ। यस्तो भएको छ यो तेल लगाएर।
एकदम मजाले मनतातो तेल लगाएर जडामा एकदम मजाले massage गरेर सर्लक्क कपाल कोर्ने। अनि अब आज mehndi लगाएको छु। Mehndi लगाएर आज पखालेर तेल लगाएर कोरेपछि भोलि सर्लक्क स्याम्पूले नुहाउन सक्नुहुन्छ। त्यो mehndi लगाइसकेपछि छ नि shampoo लगाएर नुहाउने होइन, त्यत्तिकै पानीले पखाल्ने हो। अनि त्यस पछाडि सुकेपछि मजाले तेल लगाएर मनतातो तोरीको तेल अझ राम्रो, नभए अप्सनमा नरिवलको तेल पनि best नै हुन्छ। पखालिसकेँ, टास्कहरू सबै सिद्धिसक्यो। आजको vlog यहीँ and गर्छु। भोलिको भ्लगमा फेरि भेट्नेछु तपाईँसँग नयाँ केही कुरा लिएर। आउँदै गरेको मकर सङ्क्रान्तिको तपाईँहरूलाई शुभकामना। Subscribe गर्न नबिर्सिनु होला है। Bye bye.